नमस्ते, राम्रो दिने है प्रस्तुति एकदम।
लीलराज तमु हिमालय मावि सिन्धी।
हेलो नमस्ते अनि सम्पूर्ण म छ्याजालो म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म न्यू एरा रेस्टुरेन्ट यो 0 किलोमिटरदेखि बोलिरहेको छु। हजुर, आज यहाँ तमु सांस्कृतिक प्रतिष्ठानको चाहिँ कार्यक्रम छ। कार्यक्रम म भित्र गएर म सबै कार्यक्रमहरू म देखाउने कोसिस गर्नेछु र धेरै बोल्नुभन्दा पनि म चाहिँ भित्रको चाहिँ सम्पूर्ण कार्यक्रमहरू देखाउने कोसिस गर्छु। कृपया गरेर चाहिँ कार्यक्रम हेरिसकेपछि, भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला, होइन? यदि मन परिदिनुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गर्न सक्नुहुन्छ, साथै सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। धेरै नबोलिकन म भित्र कार्यक्रम चलिरहेको छ, भित्र जाँदैछु, भित्रको कार्यक्रम सबै देखाउने कोसिस गर्छु। ओके, भित्र जाउँ है त। हजुर, न्यू एरा पार्टी प्यालेस यहाँनिर, यहाँ चाहिँ आज कार्यक्रम चलिरहेको छ। हजुर, यसरी चाहिँ सबैजना चाहिँ यहाँनिर यो तरिकाले चाहिँ नमस्ते नमस्ते नमस्ते। हजुर, यो तरिकाले चाहिँ हजुर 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 नमस्कार नमस्कार हजुर, नमस्कार हजुर हजुर ल हजुर, यो तरिकाले चाहिँ ल ओके हजुर नमस्ते नमस्ते हेलो हजुर
हामीलाई धेरै मुस्किल छ, यसमा पनि हामी यो एउटा मुस्किलको घडी छ, मुस्किलको घडीले नै हामीलाई अझ बलियो बनाउँछ, हाम्रो परिवारलाई अझ मजबुत बनाउँछ।
हजुर thank you thank you माया हजुर हस् हस्
यो सङ्कटलाई हामीले पार गर्नुपर्छ भन्ने सोच चाहिँ प्रतिष्ठान परिवारले लिएको छ। तपाईँहरू सबै हामी प्रतिष्ठान परिवार हो। मलाई स्मरण छ, हाम्रो सरस्वती बहिनी आज सभासद हुनुहुन्छ, आफ्नै गुरुङ बहिनी भएको हुनाले बहिनी भन्न पाइरहेको छ सभा, नत्र माननीयज्यू भनेर साष्टाङ्ग दण्डवत गर्नुपर्नेमा उहाँले मलाई नमस्कार दाई भनेर गर्नुहुन्छ। सभा हलमा, सभागृहमा, मलाई याद छ, सभागृहमा हामीले भव्य कार्यक्रम गरिरहँदा बहिनी त्यो बेला सञ्चारकर्मी हुनुहुन्थ्यो र एउटा प्रखर वक्ताको रूपमा चाहिँ बहिनीलाई हामीले उद्घोषणमा पनि हामीले सहयोग मागेका थियौँ र उहाँले सौहार्द तरिकाले उद्घोषण गरेको त्यो अझै पनि मलाई स्मरण छ। त्यो 2000 समथिङको बेलाको समय हो। आज उहाँलाई प्रमुख अतिथिको रूपमा पाउँदा हामी हर्षित छौँ। त्यो लगायतका यहाँ गण्यमान्यज्यूहरू यहाँ बस्नु भएको छ, तपाईँ सबैको सदाशय सद्भावबाट मात्रै यो अगाडि बढेको छ। तपाईँको सदाशय सद्भाव र माया प्रेम सधैँ रहनेछ भन्दै भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पनि यो संस्थामा यो भूमिका जुन हाम्रो भूमिका छ, हामीसँग विद्यार्थी समिति पनि छ, विद्यार्थी समितिको अध्यक्ष पनि यहीँ कता छ। विद्यार्थी समितिमा तपाईँ आबद्ध भएर विद्यार्थी समितिबाट कार्य समितिमा पदेन सदस्य, त्यो चाहिँ सुविधाहरू, त्यो प्रोत्साहनका कार्यक्रमहरू तपाईँले अगाडि बढाउनुपर्छ भन्दै मैले धेरै कुरा छुटेँ होला, समय कम छ, त्यसले गर्दा भावुक भएर धेरै कुराहरू बोलेँ होला।
धेरै धेरै धन्यवाद सल्लाहकार संयोजक चिज गाजी गुरुङज्यूलाई। म फेरि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु।
है।
लिटिल स्टेप माविका संस्थापक निर्देशक आदरणीय शेरबहादुर तमुज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लिटिल स्टेप माविका संस्थापक प्राचार्य पम्फा गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनि ताराबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी नारायण गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अक्षय कोषदाता एवं सल्लाहकार हिरादेवी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा संस्थाका आजीवन सदस्य एवं हिमालय कम्प्युटरका प्रोप्राइटर जगन गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। दाई अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ, मैले चाहिँ हाम्रो आजीवन सदस्यलाई महत्त्व दिएँ। त्यसै गरी बाल विद्या मन्दिरका प्रिन्सिपल संस्थापक प्राचार्य कमल गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। संस्थाका अक्षय कोषदाता संस्थापक सदस्य गिरी अनि हाम्रो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएको अरू अतिथिज्यूहरूको पनि नाम छुट्न गएमा कृपया उपलब्ध गराइदिनु हुन म संस्थाका कार्य समितिका सदस्यहरू र भोलिन्टियर भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी पचुचिबा मानवशास्त्री डाक्टर पोल बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्दछु। स्वर्गीय राजालाई बिर्सेछु क्या मैले त। अब म चेक हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तमु पेलुसङ केन्द्रीय समितिका तमु पेलुसङ केन्द्रीय महिला समितिका अध्यक्ष लागि यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठान नेपालको मूल अक्षयकोषमा समाहित हुने गरी थियो, उहाँलाई यो चेक हस्तान्तरण सम्झना भनौँ न, प्रमाण दिनलाई हामीले यो कार्यक्रम राखेका छौँ।
श्याम कतिखेर आएको थियो? ओ भान्जा नमस्ते,
यो ग्रहण गरिदिनु हुनका लागि म सुमन दाईलाई मञ्चमा आमन्त्रण गर्दछु। अक्षयकोष स्थापना 125वटा भन्दा बढी रहेका छन् सङ्ख्यामा र एउटा अक्षयकोष मूल अक्षयकोष भन्ने छ। मूल अक्षयकोष प्राप्त हुने ब्याजले विभिन्न कार्यक्रमहरू र इभन हाम्रो यो छात्रवृत्ति वितरणको लागि पनि यस अक्षयकोषमा समाहित हुन्छ र त्यसबाट प्राप्त हुने ब्याजले मात्रै हामी कार्यक्रम चलाउँछौँ। तपाईँको पैसा रकम चाहिँ सुरक्षित रहने गर्दछ। त्यसै गरी म अर्को चेक हस्तान्तरण यो चेक रहनु होला 2080देखि 2083सम्म, अहिले 12 कक्षामा, अब 12 कक्षाको लागि मञ्चमा आमन्त्रण गर्दछु। म मञ्चमा आमन्त्रण गर्दछु। विद्यार्थीको नाम म वाचन गर्छु, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। एन्जेला तमु, रूपाज्योति माध्यमिक विद्यालय तारबेसी कास्की, उहाँले पाउनुभएको छात्रवृत्ति शीर्षक छ स्वर्गीय जुनकाजी तमु स्मृति। अञ्जली तमु, छिट्टो आइदिनु होला। त्यसपछि ईशान तमु, मेसोम बरा माध्यमिक अक्षयकोष शीर्षक हो तमु डी एसोसिएसन युके। त्यसपछि अर्को हुनुहुन्छ प्रासिला तमु, हिमालयन मिलन मावि, मावि दुई ताङतिङबाट भएको अक्षयकोष शीर्षक रहेको छ कमल तथा जयन्ती तमु। अर्को विद्यार्थी रहेको छ प्रतीक्षा तमु, माछापुच्छ्रे माविबाटै, माछापुच्छ्रे मावि भुजुङ खोलाबाटै, उहाँको अक्षयकोष शीर्षक पनि कमल तथा पुनम तमु रहेको छ। रेबिना तमु, सीताराम माविबाट, मावि 3 दाङजकोट, उहाँको छात्रवृत्ति शीर्षक रहेको छ डाक्टर शेष घले तथा जमुना घले। अर्को विद्यार्थी रहेको छ अजिजा तमु, विश्वशान्ति मावि रूपाकोट 5 देउरालीबाट, उहाँले प्राप्त गर्नुभएको अक्षयकोष शीर्षक रहेको छ सैदा देवी प्रभु भाइ। पी पटेल। दिपा तमु, अन्नपूर्ण माविबाट, मावि 1 सिक्लेस, तमु समाज बेल्जियम, उहाँले प्राप्त गर्नुभएको अक्षयकोष शीर्षक, उहाँले प्राप्त गर्नुभएको अक्षयकोष रहेको छ तमु गुरुङ समाज कता। त्यसै गरी दिल कुमारी तमु, अन्नपूर्ण मावि, मावि 1 सिक्लेसबाट उहाँले प्राप्त गर्नुभएको अक्षयकोष शीर्षक रहेको छ नन्दजङ तथा जगतमाया तमु।
thank you.
Dipesh तमु, मैदान मावि बाघे फर्की स्याङ्जाबाट उहाँले प्राप्त गर्नुभएको छ सचिन तमु छात्रवृत्ति भएको छात्रवृत्ति शीर्षक रहेको छ तमु समाज बेल्जियम। सिद्धार्थ मावि फेदीखोला 2 स्याङ्जाबाट उहाँले प्राप्त गर्नुभएको छात्रवृत्ति रहेको छ। बुद्धोदय मावि लमजुङ टक्सा उहाँले प्राप्त गर्नुभएको अक्षयकोष छात्रवृत्ति कोष रहेको छ तमु समाज बेल्जियम। सुधा तमु, बुद्धोदय माविबाटै यो छात्रवृत्ति शीर्षक रहेको छ तमु डी एसोसिएसन युके।
रेणुका तमु सूर्योदय माविबाट होला सोतर 7बाट उहाँले प्राप्त गर्नुभएको छ। डाक्टर चन्द्र छात्रवृत्ति। दिलराज तमु हिमालय मावि सिन्धी लमजुङबाट उहाँले प्राप्त गर्नुभएको। गिल कुमारी भद्रकाली मावि वालिङ स्याङ्जा। यहाँ चन्दन तमु सांस्कृतिक बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको तथा उज्जवल भविष्यको लागि
हजुर, छात्रवृत्ति पाउन सफल भाइ बहिनीहरू, कलाकारहरू आउँदैछ। ल अब हामीले इन्जोय गर्नुपर्ने हुन्छ। नमस्ते, राम्रो दिने है।
गुरुङज्यूलाई आदरणीय व्यक्तित्व शेरबहादुर युनिभर्सिटीका संस्थापक निर्देशक शेरबहादुर गुरुङज्यूलाई, त्यसै गरी सुमल कुमार दाईलाई पनि म अगाडि विमोचनको लागि अनुरोध गर्दछु। भुभु खेलाडी मञ्चका अध्यक्षज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो गौरी बहिनी अगाडि रोमा रहनुभएका सम्पूर्ण सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय गण्डकी प्रदेश पोखराका कार्यालय प्रमुख शान्ति गुरुङज्यूलाई पनि म स्मारिका विमोचन कार्यक्रममा सरिक भइरहनुभएका सम्पूर्ण महानुभाव व्यक्तित्वहरूलाई म एकसाथ स्मारिका विमोचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अगाडिको आवरण पछाडिको आवरण सबै देखाएर विमोचन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। समेटिएको र संस्थाको तथ्याङ्कहरू समेटिएको यो स्मारिका संस्थाको इतिहास दस्तावेजको रूपमा रहेको छ। सम्पूर्णलाई म यो जानकारी दिन चाहन्छु र सबैको हातमा यो स्मारिका चाहिँ पुग्ने नै छ आज।
सम्पूर्ण मेरो तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। अहिले भर्खरै हामीले यो स्मारिका विमोचन गऱ्यौँ, जुन तमु सांस्कृतिक प्रतिष्ठानको रजत स्मारिकाको रूपमा निकै भारी पनि छ। हजुरहरूको हातमा पनि यो आइपुग्नेछ। 25 वर्षको जिम्मेवारी, 25 वर्षको कर्तव्य, 25 वर्षमा आफूले गरेको हासिलहरू, उपलब्धिहरूको साथ परिपक्व 25 वर्षको उमेर हाम्रो पनि मानव जीवनमा परिपक्व हुन्छ। त्यसरी नै तमु यो जुन यो सांस्कृतिक एकाडेमीको यो तमु सांस्कृतिक प्रतिष्ठानको जुन खालको 25 वर्षको यात्रा छ, अत्यन्तै परोपकारी काममा, अत्यन्तै शिक्षाको काममा, आफ्नो संस्कृतिको जगेर्ना गर्ने क्रममा, कर्ममा तल्लीन भएर बितेको छ। त्यसैले यो हृदयबाट नै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठानले गरेका कार्यहरू मैले यहाँ भनिरहँदा सायद धेरै समय लाग्न सक्छ। यो अनुभूति गर्ने कुरा हो। यो त अझै गाउँ पखरामा बसेर जसले अध्ययन गरिरहनु भएको छ र आफूले अध्ययन गर्न सक्नु भएको छैन, उहाँहरूको जीवनमा ल्याएको उज्यालो पनि हो। हामीले आज बत्ती किन बाल्छौँ भन्दा अँध्यारो भएपछि बाल्छौँ, तर आज यो हलमा बत्ती यतिकै पनि बालेका छौँ, किनकि अझै उज्यालो गर्न, अझै फोकस गर्नको लागि। त्यसैले तमु सांस्कृतिक प्रतिष्ठान अघि चितकाजी दाईले पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले सल्लाहकार संयोजक हुनुहुन्छ, भनिसक्नु भएको छ। जापानमा कर्म गर्ने क्रममा हाम्रो तमु आदरणीय अग्रजहरू जाने क्रममा उहाँ आफूले आफ्नो जीवनको बारेमा मात्रै सोच्नु भएन, एउटा यहाँ बसेको तमुहरूलाई के गर्न सकिन्छ भनेर एउटा आफू बस्ने कोठाबाट सुरुवात भएको यो तमु सांस्कृतिक प्रतिष्ठान आज यहाँसम्म आइपुग्दा हजारौँको जीवनलाई शिक्षामय र उज्यालो बनाएको छ। त्यस अर्थमा पनि म धेरै धेरै तमु सांस्कृतिक प्रतिष्ठानलाई सम्मान व्यक्त गर्न चाहन्छु। होला यो यात्रामा धेरै आरोह अवरोहहरू भयो होला, प्रत्यक्ष अप्रत्यक्ष सबैले हामीले, मैले, तपाईँले, हामी सबैले केही न केही हामीले सहयोग गरिरहेका नै छौँ।
तर यति बेला जुन परिपक्वको साथ तमु सांस्कृतिक प्रतिष्ठान आएको छ, शिक्षा र संस्कृतिको लागि आएको छ, धेरै धेरै बधाई दिन चाहन्छु। र सँगसँगै भन्न चाहन्छु, शिक्षाको लागि काम गर्ने तमु सांस्कृतिक प्रतिष्ठान, शिक्षाको लागि काम गर्ने तमु सांस्कृतिक प्रतिष्ठान, यही प्रतिष्ठानहरू र पोखरा र गण्डकी प्रदेशलाई अझ कर्मथलो बनाएर रहेका धेरै तमु सङ्घ संस्थाहरू र नेपालभरि छरिएर बसेका तमु सङ्घ संस्थाहरूकै कारणले 2072 को संविधानले गर्दा आज तपाईँहरू धेरै अग्रज हुनुहुन्छ। तर संविधानले प्रगत गरेका केही नीति नियमहरूले गर्दा आज एउटा कर्तव्यमा, एउटा भूमिकामा म पनि पुगेको छु। त्यो तपाईँहरूकै आशीर्वाद र शुभकामना पनि हो। र त्यहाँ पुगिसकेपछि गुरुङ र मगर भाषाको हामीले जुन खालको लिपिलाई गण्डकी प्रदेशबाट गुरुङ र मगरको भाषालाई यसलाई सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर त्यसलाई हामीले विधेयक बनाएका छौँ। अब यो नीति बनेर ऐनको लागि आउँदैछ। तर लिपिमा मगरहरूको भन्दा पनि हामी गुरुङहरूको चाहिँ केही अप्ठ्यारो परेको छ। त्यसमा तमु सांस्कृतिक प्रतिष्ठानले पनि सहजीकरण गरेर यसलाई गाँठो पुगाउने काम गरिदिनु होला। हामी सानसानो कुरामा अल्झ्यौँ भने हामी अगाडि पुग्न छैनौँ र त्यो भएको छ, त्यसको स्वरूप पनि हो आज हामी गण्डकी प्रदेशमा हुनु भनेको। त्यसैले पनि म तपाईँहरू सबैलाई धेरै धेरै सम्मान र बधाई दिन चाहन्छु। र सँगसँगै उच्च शिक्षाको लागि अघि धेरै छोरीहरूले पढ्नुभयो, तल बस्ने महानुभावहरूले, चन्द्र बाबाले, हाम्रो बुद्ध दाईले, समाज सरले, तमुहरू भन्ने बित्तिकै हजुर मातृसत्ता हो। यो मातृसत्तालाई यो हाम्रो समुदायमा मात्रै होइन, हाम्रो समाजमा मात्रै होइन, हाम्रो जिल्लामा मात्रै होइन, हाम्रो गण्डकी प्रदेशमा मात्रै होइन, हामीले देशभरि नै यसलाई अझ अगाडि बढाउन हामी लाग्नुपर्छ। मैले सबैलाई मेरो अग्रजहरूलाई देखिरहेको छु, सबैको नाम लिन सकिनँ। आज पार्टीको पनि प्रोग्राम छ, एउटा दलीय भनेको हामी अब नीति र विधिलाई बनाउने ठाउँमा को को छ हाम्रा मान्छे, जुन पार्टीबाट, जुन सिद्धान्तबाट, जुन भूगोलबाट, जुन भेगबाट भए पनि त्यहाँ घचघचाउने र तिनीहरूलाई उत्तरदायित्व बनाउने हो। त्यो तमु सांस्कृतिक प्रतिष्ठानले गरिरहेको छ। सधैँ तमु सांस्कृतिक प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझै उच्च शिक्षामा र संस्कृतिको क्षेत्रमा, तमु संस्कारको क्षेत्रमा यसले अझै धेरै काम गर्न सकोस्, त्यसमा सधैँ एउटा पैरवी गर्न पाइरहौँ भन्ने शुभकामना सहित आज्ञा चाहन्छु। जय तमु सांस्कृतिक प्रतिष्ठान, जय गण्डकी प्रदेश, जय नेपाल।
गुरुङज्यूलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। सम्झना स्वरूप यो मायाको चिन्ह प्रदान गरिरहेका छौँ। धेरै धेरै आभार व्यक्त गर्दछु। हार्दिक प्रदर्शन गर्नको लागि टेक्निसियन
र छात्रवृत्ति प्रदान गरी शिक्षामा निरन्तर प्रोत्साहन गर्दै आएको कारण ग्रामीण भेगका तमु परिवारमा संस्थाको दह्रो पहिचान।
सल्लाहकार संयोजक चिस्काजी गुरुङ हुनुहुन्छ भने यो श्रव्य दृश्य सम्पादन गर्नुहुने हाम्रो कार्य समिति सुजन तमु हिमालयन मावि माघी ताङतिङबाट उहाँले प्राप्त गर्नुभएको छ। होमबहादुर तथा हिरादेवी तमु अक्षयको चाचा यहीँ हुनुहुन्छ, दिदी पनि अगाडि आइदिनु होला। अक्षयको चाचा हिरादेवी गुरुङ अगाडि आइदिनु होला। अक्षयको साई मरमबाट उहाँले प्राप्त गर्नुभएको छ डाक्टर शेष घले तथा जमुना घले छात्रवृत्ति। मोहित तमु बहादुरे मावि बहादुर हुनुहुन्छ। उत्सव तमु दुध पोखरी माविबाट मावि 1 खिलाङ उहाँले प्राप्त गर्नुभएको छ। मेनका सिंह निरा उहाँले मिन बहादुर तथा शारदा तमु छात्र बहादुर ईशा तमु छात्र चन्द्रप्रभा मावि रूपा 6 चिसापानी 2081 देखि 2084 सालसम्म उहाँहरूले छात्रवृत्ति प्राप्त गर्नुहुनेछ। अहिले छात्रवृत्ति प्राप्त गरिरहनु भएको विद्यार्थीहरू सबै अहिले एसई उत्तीर्ण हुनुभएको छ। सम्पूर्णलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। उहाँले प्राप्त गर्नुभएको छ तथा मनमाया तमु छात्रवृत्ति र याम्जाकोट तमु समाजका अध्यक्ष टिलु तमुज्यूलाई म स्याङ्जा जिल्लाका भाइ बहिनीहरूको बाट उहाँले प्राप्त गर्नुभएको छ तमुदी नागोया छात्रवृत्ति। क्रिस्टिना तमु उहाँले प्राप्त गर्नुभएको छ मेजर लक्ष्मी प्रसाद हुम कुमारी तमु स्मृति, सरी ताङले उहाँले प्राप्त गर्नुभएको छ खुसीमान मिना तमु छात्रवृत्ति। सन्ध्या तमु उहाँले प्राप्त गर्नुभएको छ तमुदी युके एसोसिएसन छात्रवृत्ति। तनहुँबाट तमुको विद्यार्थीहरूलाई म बोलाउन चाहन्छु। आकृति तमु सरस्वती मावि खप्रेक तनहुँबाट उहाँले प्राप्त गर्नु तमु रामशाह माविबाट अफ्रिकन 3 एसोसिएसन युके बेनी तमुज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। खिलाङ तमु
सबै व्यग्र हुनुहुन्छ, एकछिन धैर्य धारण गरेर सुनिदिनु होला। एउटा अवसर दिनुभयो, मलाई दुई शब्द बोल्ने। सबैभन्दा पहिले म धन्यवाद तमु संस्था अध्यक्ष सिर्जना गुरुङज्यू। अनि मैले यो भनिरहँदाखेरि सबैलाई अब सम्बोधन गर्दाखेरि मैले समयलाई बचत गर्दै सम्बोधन यथोचित राख्न चाहन्छु। यहाँहरू सबैलाई सम्मान छ, सबैलाई म नमन गर्छु। जति बिके रहेछ। मैले झन्डै झन्डै एक दर्जन जति किताबहरू लेखिसकेको छु। अहिले मैले एउटा नवीनतम पुस्तक लिएर आएको छु, युद्ध उपन्यास करमवीर। युद्ध उपन्यास करमवीर, यसको विमोचन तमुधीको प्राङ्गणमा 15 गते भइरहेको छ। नभए जम्मालाई चुलो निम्तो हो। तपाईँहरू सबैले आउनुहोस्। 15 गते 1 बजे आउनुहोस्, सबै आउनुहोस्।
महानुभावहरूलाई पनि हलभित्र प्रवेश गरिदिनु हुनको लागि त्यो पनि अनुरोध गर्दछु।
हाम्रो हाकिम, हाम्रो इमिडिएट बोस को हुन्छ भने राष्ट्रपति हुन्छ। त्यस्तो संस्थाको एउटा कार्यवाहक अध्यक्ष भएर मैले 13 महिना बिताएर सदस्य भएर 4 वर्ष बिताएर आएको छु। यही क्रममा मैले पहिलोचोटि यो तमु प्रतिष्ठान, सांस्कृतिक प्रतिष्ठानको जुन निम्तोलाई स्वीकारेर मैले एउटा बाल्यकालमा मेरो जीवन युवा अवस्थामा गाउँमा बस्दा के गरेँ भन्ने बारेमा पञ्चसीको बारेमा आर्टिकल लेखिदिनु भने हाम्रो एकजना चिजकाजी भाइले फोन गरेर सोध्नुभयो, म लेखिदिन्छु भनेर भने। मेरो लेख पनि यहाँ प्रकाशन भएको छ। मैले विगत 25 वर्ष वातावरणको क्षेत्रमा बिताएँ, पर्यटनको क्षेत्रमा बिताएँ। एक्याप भन्ने सबैलाई थाहा छ होला। सिग्लिसको हाकिम भएँ, जोमसोम के अरे मुस्ताङको हाकिम भएँ, त्यसपछि मैले छोडेर गएको हो। यो संस्थाले के काम गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ होला। 51 सालमा मनमोहन सरकारले आफ्नो गाउँ आफै बनाऊ भनेर 3-3 लाख रुपियाँ पठाएको थियो।
हो,
प्रत्येक गाविसमा 3-3 लाख रुपियाँ पठाउँदाखेरि मनाङमा 195 जना जनसङ्ख्या भएको गाविसलाई 3 लाख रुपियाँ, काठमाडौँ जस्तो महानगर पालिका थियो त्यो बेलामा, त्यो 10 लाख जनसङ्ख्या भएको पालिकालाई पनि 3 लाख रुपियाँ गठन गरेको र के काम गर्छ भन्दा प्रत्येक पालिकाहरूलाई अहिले 700 7वटा प्रदेशहरूमा कति पैसा पठाउने, गण्डकी प्रदेशमा कति पैसा माथि गाउँ खर्कगाउँमा के छ, राप्तीखोलामा के छ, सबै कुराको हिसाब गरेर उहाँले पैसा पाउनुहुन्छ।
नमस्ते। तपाईँहरूलाई कस्तो राम्रो देखिनु भएको छ गुरुङ ड्रेस लगाएर है। ल
अर्थ मन्त्रालयले पठाउँछ, पठाएको पैसा गाउँभरिको विकासको लागि आउने गर्छ।
हजुर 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 हजुर, thank you, thank you very much. ल लक्ष्मी साहब, चिसो पिउँदै। हजुर नमस्ते, के नाम हो? ल, तिम्रो गाउँ कहाँ हो नि? ताङतिङको हो? ताङतिङ गाउँ राम्रो गाउँ। खाजा सुरु हुँदैछ, भित्र कार्यक्रम पनि चल्दैछ, यहाँ खाजा पनि हुँदैछ। आलुदम होइन? के हो यो? फ्राइड राइस? के भन्छ यसलाई? चिउरा पुलाउ, चिउरा पुलाउ। ल सफ्ट ड्रिङ्क हुँदैछ।
लगायत विभिन्न व्यक्तित्वहरूले हाम्रो स्मारक पूर्व अध्यक्ष झम गुरुङ।
यहाँहरूको साथ, यहाँहरूको समुपस्थितिले यो एकदमै सफल भएको मैले महसुस गरेको छु। तसर्थ यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि माननीय सरस्वती गुरुङ लगायत सम्पूर्ण लेखक जसले यो स्मारिकामा आफ्नो लेख रचना प्रदान गर्नुभएको छ, यो स्मारिका प्रकाशन गर्नको निम्ति विज्ञापन प्रदान गर्नुभएको छ, सम्पूर्ण विज्ञापनदाताहरूप्रति पनि हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै समय धेरै घट्किसकेको छ, यो गर्मी पनि रहेको छ, तसर्थ धेरै बोल्नुभन्दा पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, हाम्रा पत्रकारज्यूहरूलाई, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका प्र एवं शिक्षक प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्दै यो समापन कार्यक्रम सहित यो तमु सांस्कृतिक प्रतिष्ठानको रजत जयन्ती अथवा रजत जयन्ती महोत्सव लगायत सम्पूर्ण कार्यक्रमहरू यहीँ समापन गर्दै प्रतिष्ठानले राखेको यो सानो खाजा भुजा ग्रहण गरेर गइदिनुको लागि पनि अनुरोध गर्दै आजको यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै यहाँबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जय तमु सांस्कृतिक प्रतिष्ठान नेपाल।
सद्भावको कृतिमा सहिष्णुताका रङ्गिन फुलले भरेर समस्त जगतमा मानवताको पवित्र
जना खाजाको लागि लाइनबद्ध तरिकाले चाहिँ यसरी बस्नुभएको छ सबैजना। हजुर नमस्ते नमस्ते। हजुर हजुर, अमृत भान्जाको चाहिँ छोरीहरू, नातिनीहरू, नमस्ते नमस्ते। अनि दुईजना कति पढ्दैछ तिमीहरू? Bachelor third year. तिमी 11मा। कहाँ पढ्दैछौ? आर्थरमा पढ्दैछौ? ए जस्ट एससी पास गरेको, अब 11 पढ्ने हो। ल राम्रो पढ्ने ल। Okay good. हजुर, कार्यक्रम लगभग समापन भइसकेको छ। सबैजना यता खाजातिर लागिराख्नु भएको छ। आज मजाले चाहिँ घाम लागिरहेको छ। केही समयमा पानी पर्ला, पानीको नि सिजन एकदमै छ अहिले। हजुर, सबैजना घाममा बसेर यसरी खाजा लिँदै हुनुहुन्छ। हामी अहिले छौँ न्यु एरा पार्टी प्यालेसमा। हजुर
पुलाउ, नयाँ पुलाउ हो यो,
हजुर हजुर, हाम्रो गलबन्दी गुर्जी। आरामै हुनुहुन्छ गुर्जी? ए ल, हजुर हजुर हजुर, ल खाजा लिँदै हुनुहुन्छ यहाँ सबैजना भाउजू। हजुर, मुना भाउजू। माथिबाट घाम पनि चर्किरहेको छ, खाने खाजा पनि तातो छ। भाउजू गाह्रो त हुने होइन? ल सबै तातो। ल भान्जी है, तातो खानुपर्छ, मिठो खानालाई, टेस्टी खाना खानको लागि तातै हुनुपर्छ। ल हजुर। ए नमस्ते नमस्ते सबैजना। आज छात्रवृत्ति प्राप्त गरेको टोली हो? हो? ए पहिले गरिसकेको? ल ल बधाई छ है त, बधाई छ, राम्रो पढ्ने है त। ओके ल ल ओके। तपाईँहरू चाहिँ मेरो भ्लगमा आइसकेको छ, मेरो भ्लगमा स्वागत छ है। राजन 2025 छ, हेर्नु होला कार्यक्रम है, आजको कार्यक्रम सब्सक्राइब पनि गर्नु होला है। बढ्ने भयो, हेरौँ अब को कोले गर्ने चाहिँ, मेरो त म ट्याक्कै चिन्छु नि फेरि। ओके thank you. हजुर, म चाहिँ अहिले तमु सांस्कृतिक प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्ष, वर्तमान सल्लाहकार चाहिँ चिचकाजी गुरुङ, नाताले मेरो भिनाजु पर्नुहुन्छ, उहाँसँग केही कुरा गर्न गइरहेको छु। हजुर औ नमस्ते। हजुर, आजको कार्यक्रममा छोटो भनिदिनुहोस् न।
यो तमु सांस्कृतिक प्रतिष्ठान नेपाल चाहिँ 25 वर्ष चाहिँ यो प्रवेश गरेको उपलक्ष्यमा चाहिँ यो रजत जयन्ती कार्यक्रम हो। हामीले वर्षैभरि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। प्रति यो लेख रचनाबाट लिएर अन्य विभिन्न कार्यक्रमहरू हामीले गऱ्यौँ र आज यो समापन दिन हो, अन्तिम दिन। र आज चाहिँ हामीले यो रजत जयन्तीलाई चाहिँ आज हामीले समापन गरेका छौँ। यसमा चाहिँ हामीले यो वर्ष चाहिँ छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीलाई छात्रवृत्ति पनि वितरण गऱ्यौँ र स्मारिका पनि अहिले हामीले स्मारिका पनि विमोचन गऱ्यौँ भर्खरै। र दुई चारवटा चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रमहरूसहित केही प्रबुद्ध व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रमलाई चाहिँ हामीले भर्खरै समापन गरेर चाहिँ भ्यायौँ। त्यही हो कुरा। हस्।
Thank you, thank you. ल एकदम कार्यक्रम सफल भइसकेको छ, धन्यवाद छ हजुरलाई एकदम। हजुर ल खाजाभुजा हजुर, ल ल चेस चेस। हजुर, अब कार्यक्रम समापन भइसकेको छ, अब खाजाको समय हुँदैछ। हजुर
त्यो ढोकामा क्या होइन, आज उडाउनु थिएन, ढोकामा त उडायो।
हजुर हजुर, कस्तो लाग्यो आजको कार्यक्रम म्याडम?
आजको कार्यक्रम एकदम भव्य तथा सभ्य रूपमा सम्पन्न भयो है। उनीहरूले जुन टाइममा पूर्वनिर्धारित समयमा नै सुरु पनि भयो, समापन पनि भयो, एकदम सभ्य रूपमा समापन पनि भयो।
हजुर,
यो तमु सांस्कृतिक प्रतिष्ठान एकदम अहिले कति रजत जयन्ती मनाएको रहेछ होइन।
रजत जयन्ती होइन?
अहिले यो समापन समारोह, पुस्तक विमोचन पनि थियो होइन, स्मारिका विमोचन र छात्रवृत्ति, मेन त छात्रवृत्ति रहेछ।
स्मारिका
एकदम धेरै है, कति ठाउँबाट विद्यार्थीहरू है सहभागी यसमा छनौट भएको रहेछ छात्रवृत्तिमा।
एकदमै
अनि यो अक्षयकोष पनि कति है सबैले के अब यो प्रतिष्ठित यो संस्था भएकोले नै अक्षयकोषहरू है एकदम खुसी लाग्यो। एकदम धेरै विद्यार्थीले छात्रवृत्ति पनि पायो है। अनि कार्यक्रम एकदम राम्रो भयो, सबैजना आउनुभएको थियो। मलाई त राम्रो लाग्यो कार्यक्रम।
हजुर, सबभन्दा राम्रो चाहिँ के भन्छ अरे विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ होइन छात्रवृत्ति कार्यक्रम एकदमै राम्रो लाग्यो।
छात्रवृत्ति मलाई फेरि के अरे त्यो जुन भिजुअल गरेको थियो नि, त्यसमा चाहिँ इतिहासै सुरुदेखि अहिलेसम्मको सबै कहानी भन्नुभएको थियो नि, त्यो चाहिँ एकदम के जस्तोले नि बुझ्ने भाषामा बुझ्ने यो सबै दृश्यहरू छ नि, यो फोटो सिलेक्सनहरू सबै एकदम राम्रोसँग गरेर सबैले बुझ्ने भाषामा भनेकोले मलाई त्यो पनि एकदम प्रभावकारी नै लाग्यो।
हजुर, आज आदरणीय बिनाज्यू चिचकाजी गुरुङ, पूर्व यस तमु सांस्कृतिक प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्ष, वर्तमान चाहिँ सल्लाहकार, उहाँले चाहिँ मलाई सम्झना गर्नुभयो र चाहिँ भिनाजुले सम्झना गर्ने साथ म चाहिँ एकदमै एक्साइटेड भएर म गएँ।
अध्यक्ष।
र चाहिँ हिजो हाम्रो श्री पञ्चकोशी आथा समाजका चाहिँ आमा समूहको अध्यक्ष गान्धी भान्जीले पनि सम्झना गर्नुभएको थियो यस कार्यक्रमको लागि। आज चाहिँ म्याडम र म चाहिँ कार्यक्रममा भाग लियौँ। प्लस मैले चाहिँ एउटा भिडियो गर्ने मौका पनि पाएँ, भ्लग गर्ने मौका पनि पाएँ। भ्लग अफकोर्स राम्रो भएछ जस्तो लाग्छ। तपाईँले चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। यदि मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला है।
हो।
र एउटा मेरो अनुरोध छ, यदि भिडियो हेरेपछि त सब्सक्राइब पनि गरिदिनु होला होइन। सब्सक्राइब गऱ्यो भने हौसला बढ्नेछ र नयाँ नयाँ भिडियोहरू मैले बनाउने भिडियोहरू तपाईँहरू सामु तपाईँहरूको मोबाइल स्क्रिनमा आउँछ, युट्युब खोल्ने साथ आउँछ। त्यो कारणले गर्दा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, मेरो तर्फबाट चाहिँ यही छ। अरू म्याडम?
यस्तो सभ्य तथा भव्य कार्यक्रममा दाइले सम्झेर हाम्रो पञ्चकोशी समाजलाई नै बोलाइदिनु भयो। सिङ्गो पञ्चकोशी समाजको तर्फबाट म पनि दाइलाई धन्यवाद दिन चाहन्छु। र भिडियो हेरेर सबैले मन परेछ भने सबैले लाइक कमेन्ट पनि गरिदिनु होला। अब अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि यति नै। हस् त, नमस्ते, छ्याचलो, बाई बाई।
छ्याजलो, बाबा।